अहिले जुन हामी संवेदनशील भूराजनीतिक अवस्थामा छौँ, निश्चय पनि आजको प्रतिस्पर्धी विश्वमा विशेषतः हाम्रा दुई छिमेकी देशहरू जो संसारमा उदीयमान शक्तिको रूपमा अगाडि आइरहेका छन्, यस्तो स्थितिमा हामीले निकै संवेदनशील भएर सोच्नुपर्ने, निकै नै सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो स्थितिमा नेपालले आर्थिक दृष्टिकोणबाट, व्यापारिक दृष्टिकोणबाट, वैज्ञानिक अध्ययन अनुसन्धानको दृष्टिकोणबाट, पर्यटनको दृष्टिकोणबाट धेरै लाभ लिन पनि सक्छ। तर यस्ता लाभहरू लिनुको लागि सबभन्दा पहिले राज्य चलाउने व्यक्तिहरू, सरकार सञ्चालन गर्ने व्यक्तिहरू, निर्णायक राजनीतिक दलका प्रमुख हुने व्यक्तिहरू देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत हुनुपर्छ। राष्ट्रिय हितलाई सर्वोपरि राखेर आफ्ना अन्य कुनै स्वार्थहरूलाई राज्यका गतिविधिमा नघुसाउने, नथोपर्ने चरित्रका हुनुपर्छ। त्यसकारण हाम्रो देशका सामु हाम्रो संवेदनशील भूराजनीतिक अवस्थितिले जुन अवसरहरूको पनि सिर्जना गर्न सक्दथ्यो, तर ती अवसरहरू प्राप्त गर्नुको साटो नेतृत्वको गलत क्रियाकलाप, गलत दृष्टिकोण, हाम्रो जनशक्तिदेखि लिएर प्राकृतिक साधन स्रोतहरूको सदुपयोगको मार्गमा व्यवधान सिर्जना गरेको छ र।